गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध विषयहरूमा जानकारी गराउँदै आइरहेका छौँ। त्यसै अन्तर्गत सूतक निर्णय, जुठो निर्णय, जन्म आशौच निर्णय तथा मरण आशौच निर्णयहरूको बारेमा चर्चा गर्दै पनि आइरहेका छौँ। मरण आशौच अन्तर्गत आज पुनः हामी अगाडि बढौँ यस श्लोकबाट। एकै हो विधि जान्नु कर्म नचलेका को यो सबै वर्णको, त्यस्तै बालक खुवाउनु अरू विधि छैनन् क्रिया कर्मको। अब सबै वर्णका निमित्त कर्म नचलेका जुन बालकहरूको मरण हुन्छ त्यस्तामा अनु कुनै पनि विधि हुँदैन। त्यस्तामा केवल के गर्न मिल्दछ भनेपछि त्यही उमेरका बच्चाहरूलाई, बालकहरूलाई भोजन गराउनु पर्दछ। जुठो यो अतिक्रान्त भो यदि भने लाग्दैन भन्ने गुने, बारुन 3 दिन लौ पिता र जननी एक वर्षभित्रै सुने। अब यदि मरण भएको धेरै पछि सुनियो भने अरूलाई लाग्दैन। एक वर्षभित्र सुने माता पिताले चाहिँ एक वर्षभित्र सुने 3 दिन बार्नु पर्दछ। छोरीको दिन एक लाग्दछ यहाँ 6 महिनासम्मै, तर आमा बाबु सपत्नी मातृहरूले त त्यसपछि, फेरि भनौँ यसलाई, छोरीको दिन एक लाग्दछ यहाँ 6 महिनासम्म, तर आमा बाबु सपत्नी मातृहरूको त त्यसपछि 3 दिन बार्ने गर। आमा बाबु सपत्नी मातृहरूले त त्यसपछि 3 रोज बार्ने गर। बल्ल अहिले मिले जस्तो छ। छोरीको दिन एक लाग्दछ यहाँ 6 महिनासम्मै, तर आमा बाबु सपत्नी मातृहरूले त त्यसपछि 3 रोज बार्ने गर। छोरीको हकमा 6 महिनासम्म एक दिन लाग्दछ। त्यसपछि आमा बुवालाई, सौतेनी आमालाई 3 दिनको दोष लाग्दछ। 3 पुस्ता तकका सपिण्डीहरूले 3 वर्ष तक नुहाउनु, त्यस दिनदेखि 3 पुस्ता तकका सपिण्डीहरूले 3 वर्ष तक नुहाउनु, त्यसदेखि एक रात्रि जब तक बाँकी छ वाग्दान हुनु। अब यो छोरीको हकमा माथि भनिएको छ 3 पुस्तासम्मका जुन सपिण्डीहरू छन् 3 वर्षसम्म मरण भएमा छोरीहरूको 3 पुस्तासम्मका सपिण्डीहरूले नुहाउँदा मात्रै दोष हुन्छ, नुहाइसकेपछि दोषकर्ता हुन्छ भनेर। त्यसदेखि एक रात्रि जब तक बाँकी छ वाग्दान हुनु, त्यसपछि छोरीको वाग्दान नहुन्जेलसम्म एक रात्रि बार्नु पर्दछ। सपिण्डीहरू 3 पुस्ताभित्रका सपिण्डीहरूले त्यसपछि एक रात्रिको दोष हुन्छ भनेको छ। मित्रहरू, धेरै लामो भिडियो बनाएर त्यो खोज्न पनि गाह्रो, कतिखेर के चाहिएको हुन्छ त्यो पत्ता लगाउने गाह्रो। तसर्थ छोटो छोटो बनाउने, त्यसको शीर्षकमै यो यो कुराहरू भनेर त्यहाँ लेखिदियो भने अनि बल्ल यहाँहरूलाई पनि बुझ्न सजिलो, मलाई छोटो छोटो भिडियो बनाउन सजिलो, किनभने धेरै लामो भिडियो बनाइराख्यो भने हेर्न पनि झन्झटिलो हुन्छ, बनाउन पनि झन्झटिलो हुन्छ। अतः यो छोटो भिडियो 5-7 मिनटको भिडियो बनाएर प्रतिदिन एक दिन बिराएर अथवा प्रतिदिन प्रस्तुत गर्ने नै छौँ। त यहाँहरूले हाम्रो यस युट्युब च्यानलको कार्यक्रमहरू राम्रो लागेमा सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला, लाइक गर्न नभुलिदिनु होला। भुल्ने काम नगरौँ, अरू जेसुकै गरे पनि भुल्नु कदापि हुँदैन। तसर्थ भुल्ने काम नगरौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।